ल धन्यवाद। ए हरिजी, म एउटा कार्यक्रममा छु है। ल मैले खाएँ। ल
क्यामेरा बाइक साथीहरूले ताली पड्काइदिए।
ल
साहस अमूल्य छ कामना, हावामा घुलो सपनाको गीत, हावामा घुलो सपनाको गीत, मनमा रहोस् सदैव प्रेमको प्रीत। दुःखको बादल आए पनि कहिले नहारुन्, दुःखको बादल आए पनि कहिले नहारुन्, आफ्ना उज्याला बाटाहरू सधैँ पहिलाउन्, आफ्ना उज्याला बाटाहरू सधैँ पहिलाउन्। यही कामना लिएर धेरै धेरै धन्यवाद भन्दै अबको क्रममा यो कार्यक्रमलाई अगाडि बढाउनका निम्ति अब हामी सम्मान विशेष सरप्राइज चिज यहाँ ल्याउन चाहन्छु र यो सरप्राइज सम्मानका लागि यो खास गरी के को निम्ति हो म यो पढेर सुनाउन चाहन्छु। दिव्य रोशनी साप्ताहिकको 22औं स्थापना दिवसको अवसरमा एकजना सामाजिक क्षेत्रका व्यक्तित्वलाई अभिनन्दन कार्यक्रम रहेको छ र यो अभिनन्दन गर्ने क्रममा अबको क्रममा को हुनुहुन्छ उहाँ पनि सरप्राइज रूपमै आउनुहुन्छ, त्यो मलाई पनि थाहा हुँदैन। र अबको क्रममा उहाँ को हुनुहुन्छ भनेर यो दिव्य रोशनी साप्ताहिकका प्रबन्ध निर्देशक सागर सिन्जाली सरलाई म पढेर सुनाउनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण नमस्ते, म सागर सिन्जाली, दिव्य रोशनी साप्ताहिकको प्रबन्ध निर्देशक। विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि हामीले विभिन्न व्यक्तित्वहरूलाई, विभिन्न सामाजिक क्षेत्रका व्यक्तित्वहरूलाई चाहिँ हामीले उहाँहरूलाई अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। सोही अनुरूप यसपटक हामीले एकजना शिक्षा क्षेत्रबाट धरानलाई नै एकदम नमुनाको एउटा विद्यालय बनाउन सफल हाम्रा पब्लिक हाई स्कुलका प्रधानाध्यापक डाक्टर इन्द्रमोहन झाज्यूलाई यसपटक हामीले अभिनन्दन गर्ने हाम्रो योजना रहेको छ। सोही मुताबिक म यहाँ सरसर्ती पढ्न चाहन्छु एकपटक। श्री डाक्टर इन्द्रमोहन झाज्यू, प्रधानाध्यापक, श्री पब्लिक हाई स्कुल धरानबाट विगत लामो समयदेखि शिक्षाको क्षेत्रमा अनवरत रूपमा लागि पर्नुभएको धरानको सामुदायिक विद्यालयहरूमध्ये यस पब्लिक हाई स्कुललाई नमुना विद्यालय बनाउन सफल तपाईँ श्री डाक्टर इन्द्रमोहन झाज्यूलाई यस दिव्य रोशनी साप्ताहिक पत्रिकाको 22औं स्थापना दिवसको अवसरमा अभिनन्दन गर्न पाउँदा गर्वको अनुभूति गर्दछौँ। साथै आगामी दिनहरूमा पनि विद्यार्थीहरूको भविष्य उज्जवल बनाउन यहाँको अमूल्य योगदान रहनेछ भन्ने अपेक्षासहित यो अभिनन्दन पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि इन्द्र विक्रम बेगा, नगर प्रमुख, धरान उपमहानगरपालिका सुनसरी, कार्यक्रम अध्यक्ष मनिता चामलिङ, सम्पादक प्रकाशक दिव्य रोशनी साप्ताहिक धरान।
ल यो प्रदान गरिदिनका लागि हार्दिक अनुरोध गर्दै
हो ल इन्द्रमोहन सर,
इन्द्र सरलाई पनि बधाई शुभकामना छ।
पब्लिक स्कुललाई
सबैजनाले ताली पड्काइदिनु होला।
दिव्य रोशनीले एकदम सम्मान। सर यो त साँच्चै
तीनजना पत्रकार, चारजना पत्रकारहरू पनि हुनुहुन्छ, उहाँलाई त झनै सरप्राइज बधाई, उहाँहरूलाई नगद सहित पनि सम्मान छ। र अबको क्रममा हामी सरप्राइज सम्मानतर्फ जान चाहन्छौँ र यस दिव्य रोशनी साप्ताहिकको 22औं स्थापना दिवसको अवसरमा पत्रिकाका सम्पादक मनिता चामलिङका बुबा श्री क्विन गोर्खा इन्जिनियर सार्जन स्वर्गीय प्रभुराम राईको स्मृतिमा स्थापना गरिएको उत्कृष्ट सामाजिक पत्रकारिता सम्मानद्वारा सम्मान पत्रसहित नगद 5005 रुपियाँ सहित सम्मानित हुने सरप्राइज व्यक्तित्वको हुनुहुन्छ। त्यो फेरि पनि म यो पत्रिकाका प्रबन्ध निर्देशक सागर सिन्जालीज्यूलाई पढेर सुनाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। नाम मलाई नदिएकोले अब उहाँसँगै छ।
सम्पूर्ण नमस्ते। हाम्रो यो दिव्य रोशनी साप्ताहिकको चाहिँ विशेष गरी सरप्राइज सम्मान हुने गर्दछ। हामीले चाहिँ सरप्राइज सम्मान गर्ने क्रममा चाहिँ कतिपय हामी सम्पूर्ण पत्रकारहरूलाई आमन्त्रण गरेका हुन्छौँ, तर उहाँहरू विशेष कामले आउनु भएन भने त्यो सम्मान पत्र वाचन गरिँदैन र त्यो सम्मान पत्र त्यत्तिकै थापिरहन्छ। त्यो कुरा पनि यहाँहरूलाई जानकारी गराएँ मैले। यसपटक चाहिँ हामीले चाहिँ यो पत्रिकाका सम्पादकज्यू मनिता चामलिङज्यूका दिवंगत बुवा क्विन गोर्खा सार्जन प्रभुराम राईको नाममा स्थापना गरेको उत्कृष्ट सामाजिक पत्रकारिता सम्मानद्वारा चाहिँ हामीले यसपटक अनलाइन मिडियाबाट छानेका छौँ।
कि हामीले पत्रकारहरूलाई सम्मान गर्ने क्रममा चाहिँ विभिन्न एउटा क्लस्टर मिलाएर लैजानु पर्ने हुँदो रहेछ। त्यसमा चाहिँ यसपटक हामीले अनलाइन मिडियाबाट छानेको छौँ। उहाँ हुनुहुन्छ, उहाँ चाहिँ छापा माध्यम हुँदै हुँदै अनलाइन मिडियातिर पनि आउनुभएको छ। उहाँ नेमा पुङ्सुवा हुनुहुन्छ।
एकजना महिला पत्रकार हुनुहुन्छ। अब को हुनुहुन्छ यो पढेर उहाँले भन्नुहुनेछ। अब यसको लागि म फेरि पनि उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सोही बेहोराको एकजना हाम्रा महिला पत्रकार हुनुहुन्छ, अग्रजै हुनुहुन्छ। उहाँ एकदम धेरै वर्षदेखि क्रियाशील पत्रकारिता क्षेत्रमा हुनुहुन्छ। उहाँ राष्ट्रिय स्तरको मिडियामा पनि लेख्नुहुन्छ, उहाँको आफ्नै अनलाइन पनि छ। विशेष गरी हामीले उहाँलाई पहिले नै सम्मान पनि गर्नुपर्ने थियो, तर विभिन्न कालखण्डमा अब होइन समय अनुसार अब कहिले उहाँ नभ्याउने, कहिले के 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 भएर यो सुकिथाकी रहिरहेको छ। यसपटक हामीले उहाँलाई सम्मान गर्न गइरहेको छौँ। हामीलाई खुसी पनि लागेको छ। उहाँ अलिकति पत्रकारितामा विशेष गरी चलचित्र पत्रकारितातर्फ अलिकति बढी झुकाव छ उहाँको। उहाँ चाहिँ कोशी प्रदेश चलचित्र पत्रकार सङ्घ कोशी प्रदेशको पूर्व होइन निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ सञ्जु राई।
ल, बधाई छ सञ्जुलाई। र सञ्जु राईलाई अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को सरप्राइज सम्मान रहेको छ र पत्रिकाका सम्पादक मनिता चामलिङका दिवंगत दाजु जेठा दाजु राजु राईको स्मृतिमा स्थापना गरेको युवा पत्रकारिता सम्मान, सो सम्मान पनि राशि 5005 को रहेको छ र को पर्नु भएको छ त्यो सरप्राइजका लागि म फेरि पनि पत्रिकाका प्रबन्ध निर्देशकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु वाचनका लागि।
यसै क्रममा हामीले पत्रिकाका सम्पादक ज्यू मनिता चामलिङका दिवंगत जेठा दाई राजु राईको स्मृतिमा स्थापना गरेको युवा पत्रकारिता पुरस्कार यस वर्ष हामीले छापा माध्यम तर्फबाट हामीले उहाँलाई सम्मान गर्न गइरहेका छौँ। सम्मानको बेहोरा म पढ्न चाहन्छु। पत्रकारिताको माध्यमद्वारा समाजका विकृति विसङ्गतिहरूलाई उजागर गर्दै आउनुभएका तपाईँ श्री फल्ना फल्नालाई चाहिँ यस दिव्य रोशनी साप्ताहिकको 22औं स्थापना दिवसको अवसरमा सम्पादक प्रकाशक मनिता चामलिङका दिवंगत जेठा दाजु स्वर्गीय राजु राईको नाममा स्थापना गरेको युवा पत्रकारिता सम्मानद्वारा सम्मानित गर्न पाउँदा गौरवको अनुभूति गर्दछौँ। साथै यहाँको उज्जवल भविष्यको कामना समेत गर्दछौँ भनेर सम्मानको बेहोरा छ। प्रमुख अतिथि हुनुहुन्छ आइन्दा विक्रम विकाज्यू, कार्यवाहक प्रमुख कार्यक्रमका अध्यक्ष मनिता चामलिङ हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो छापा माध्यमबाट हुनुहुन्छ खिलानाथ मिश्र।
मनिता चामलिङका दिवंगत कान्छा दाजुको नाममा रहेको छ र कान्छा दाजु बाजुन राईको स्मृतिमा स्थापना गरिएको सृजनशील पत्रकारिता सम्मान रहेको छ र यो सम्मानको नगद पनि 5005 रहेको जानकारी गराउँदै यो सम्मान कसले पाउनु भएको छ आएर अगाडि सम्मान वाचन गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
फेरि पनि नमस्ते।
हालिहाल्नु। त्यसमा चाहिँ यहाँ कनेक्ट यस्तो झर्छ क्या मोबाइल।
दिव्य रोशनी साप्ताहिकको यो चाहिँ अन्तिम सम्मान हो। अन्तिम सम्मान भनिरहँदाखेरि तपाईँहरूलाई अलिकति निराशा पनि लाग्छ होला, म परिनँ यसपटक जस्तो लाग्छ होला होइन, तर तपाईँहरू सबै डिजर्भिङ हुनुहुन्छ, त्यसका लागि हकदार पनि हुनुहुन्छ। क्रमशः अब एउटा सीमित पत्रकारिता पुरस्कार चारवटा मात्र भएको हुनाले चाहिँ धेरैजनालाई समेट्न नसकेकोमा असम्बद्ध पनि छौँ र आगामी दिनहरूमा पनि यहाँहरूको सबैलाई हामीले समेट्ने कोसिसमा चाहिँ हामी छौँ। त्यसैले तपाईँहरूले दिव्य रोशनीको हरेक कार्यक्रमहरूलाई चाहिँ नछुटाइदिन पनि म अनुरोध गर्दछु। सोही क्रममा यसपटक किनभने हाम्रो त जहिले पनि सरप्राइज सम्मानै हुन्छ।
किनभने सरप्राइज सम्मान हुन्छ।
मैले अघि पनि भनिहालेँ, गत वर्ष हाम्रो एकजना आउनु भएन सम्मानित सदस्य, त्यो त्यत्तिकै रहेको थियो, छोडिदिउँ त्यो कुरोहरू होइन। म भन्न चाहन्छु पत्रकारिताको माध्यमद्वारा समाजका विकृति विसङ्गतिहरूलाई उजागर गर्दै आउनुभएका तपाईँ श्री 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 यस दिव्य रोशनी साप्ताहिकको 22औं स्थापना दिवसको अवसरमा सम्पादक प्रकाशक मनिता चामलिङका दिवंगत कान्छा दाजु स्वर्गीय बाजुन राईको नाममा स्थापना गरेको सृजनशील पत्रकारिता सम्मानद्वारा सम्मानित गर्न पाउँदा गौरवको अनुभूति गर्दछौँ।
साथै यहाँको उज्जवल भविष्यको कामना समेत गर्दछौँ भनेर लेखिया छ। र उहाँ हुनुहुन्छ हाम्रै चिरपरिचित सञ्चारकर्मी सहकर्मी, उहाँ हुनुहुन्छ रोहित कुलुङ राई।
रोहित कुलुङ राई।
भनेको मैले पाउँछ कि अन्तिममा
धेरै धेरै बधाई धन्यवाद छ रोहितजीलाई, बधाई छ।
भनेको बधाई पाएछ वर्ष। ल, हार्दिक बधाई छ रोहित भाइ, नरुनु। यत्रो गरेर पायो नि त।
म सबै पढ्छु। ल है, अब कसको यहाँ पर्ने रहेछ?
ब्यानर त लगाइदिन्छ, अगाडि मैले सबै चाहिन्छ नि त।
ओके, ल, जसको नाम साप्ताहिकको यो 22औं वार्षिक उत्सवको अवसरमा सम्मान पत्र रहेको छ र प्रधान दिव्य रोशनी प्रधान कार्यालय धरान 1 सुनसरी सम्मान पत्र, नाम अहिले मैले वाचन गरिनँ। 21औं स्थापना दिवस समारोह मिति 2082 2 महिना 7 गते बुधबार।
21औँ भन्छ, यो अघिल्लो छोडिएको थियो जुन मैले भनेको थिएँ नि,
यो त्यसको चाहिँ सरप्राइज सम्मान है। अब पत्रकारिताको माध्यमबाट समाजमा विकृति विसङ्गतिलाई उजागर गर्दै आउनुभएका तपाईँ श्री, अहिले नाम भनौँला है, ज्यूलाई यस दिव्य रोशनी साप्ताहिक पत्रिकाको 21औं स्थापना दिवसको अवसरमा, यो अहिले 22औं छ, अघिल्लो सालको यो सम्पादक प्रकाशक मनिता चामलिङका दिवंगत कान्छा दाजु स्वर्गीय बाजुन राईको नाममा स्थापना गरिएको सृजनशील पत्रकारिता सम्मानद्वारा सम्मानित गर्न पाउँदा गौरवको अनुभूति गर्दछौँ। साथै यसको यहाँको उज्जवल भविष्यको कामना समेत गर्दछौँ। प्रमुख अतिथि त्यति बेलाको धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई, अहिले माननीय श्री हर्कराज राई र मनिता चामलिङ राई, सम्पादक प्रकाशक दिव्य रोशनी साप्ताहिक, र उहाँ हुनुहुन्छ छैन सोडियाङ लिम्बूज्यू, अगाडि आइदिनु
सोडियाङको राशिफल राम्रो।
कृपया अगाडि आइदिनु होला यहाँको सम्मानको लागि।
ल सोडियाङ, हार्दिक बधाई छ सोडियाङ खबरज्यूलाई।
र यो सम्मान प्रदान गरिदिन चाहिँ म
र अनि अर्को कुरा म भन्छु होइन,
ल है भाइ, एक वर्षपछि आउनुभयो है, पोहोर आउनु भएन।
यो हजुरलाई एकछिन र म हजुरलाई यो अचम्मको पोका पनि खुवाउँछु है। यही ब्यागभित्र एक वर्षसम्म बस्यो, आज निस्किँदैछ र यहाँ छ है उहाँको
ब्याज सहित आयो क्या हो?
एक वर्षसम्म रहेको छ है यो।
5005 रुपियाँ मात्र।
दाजु यता
पोहोरकै बास्ना आइरहेछ।
एकछिन दाजु यता र बधाई छ हुन्छ दाजु, बधाई छ दाजुलाई। हाम्रो दाजु भनेको अग्रज हो, उहाँले होइन नुवाखुङ पत्रिका निकाल्नु
ट्याक्कै लगाइदिनु।
सम्मानित हुनुहुने सम्पूर्ण सम्मानित व्यक्तित्वहरू, यो कार्यक्रम सायद म यसपटक दोस्रो पटक आउने अवसर पाएको छु। म लास्ट इयरै आउँदाखेरि पनि मलाई अचम्म लागेको थियो कि यो पनि एउटा राम्रो तरिका हो कि सरप्राइज रूपमा चाहिँ हामीले सम्मान गर्ने। र आज पनि अघि हिजो मलाई निम्ता दिनुभएको थियो सर, म लास्ट इयर पनि थिएँ। फेरि पब्लिक हाई स्कुल अलि यो पालिकादेखि भौगोलिक अवस्थाको रूपमा पनि डिस्टेन्समा नजिक भएकोले गर्दाखेरि म आउनलाई अघि हाम्रा अग्रज दाई हर्ष दाईले भनिसक्नु हर्ष दाईले कि कसरी टाइम भ्याउनु भयो, परस्पर सहयोग हुन्छ। पब्लिक हाई स्कुलले कार्यक्रम गर्दाखेरि सम्पूर्ण मिडियाकर्मी साथीहरू साथै अतिथिगणज्यूहरू जसरी आइदिनुहुन्छ, यो के हो भने परस्पर सहयोग हो। हुनसक्छ म यही कार्यक्रमबाट भन्न चाहन्छु कि त्यहाँनिर अभिभावकजीहरू विद्यार्थी भाइ बहिनीहरू बसिरहेका होलान्, खोइ हेड सर कहाँ, मैले अहिले फोन साइलेन्स राखेको थिएँ। त्यसै गरेर के भने यो कार्यक्रममा आइसकेपछि हामी आएर केही सिक्ने अवसर पाएका छौँ। के हुँदो रहेछ, कसरी हुँदो रहेछ, यसरी ठुलो मन भइरहँदाखेरि आफू पनि पत्रकार र पत्रकारलाई नै सम्मान गर्नुपर्छ भन्ने जुन एउटा सोच आएको छ, यो मैले जतिसुकै भने पनि यो कमै हुन्छ। र हेर्दा हेर्दै 22 वर्ष त स्थापना भएको भइसक्यो। अब सोच्न सक्छौँ कि कति उमेरमा हुँदाखेरि चाहिँ यो कार्यक्रम गरिएको थियो भन्ने कुरो, यो स्थापना गरिएकै थियो भन्ने कुरो। त्यस कारणले गर्दाखेरि यो सोच हो, धेरै लामो धेरै उमेर मात्रै भएर पनि भएन। मैले मिडियाकर्मी साथीहरूको अगाडि, मैले अग्रज व्यक्तित्वज्यूहरू पनि हुनुहुन्छ, दाइहरू हुनुहुन्छ, यहाँ दिदी हुनुहुन्छ, मैले भनिराख्नु पर्दैन। तर यो जुन give respect to take respect हो, हामीले अर्कालाई सम्मान दिनुपर्छ। यो सम्मान जुन दिव्य रोशनीको तर्फबाट जुन यो एउटा कन्सेप्ट आयो, यसलाई हामीलाई पनि यो लेसन आयो। हामी अरूलाई त शिक्षा दिन्छौँ, तर यसरी गरेर कार्यक्रम गरिरहन सम्भव हुँदैन। त्यहीका विद्यार्थी भाइ बहिनीहरू रहन्छन्, ती विद्यार्थी भाइ बहिनीहरूलाई कसरी चाहिँ कसले राम्रो गर्यो प्रोत्साहन गर्नु भिन्दै कुरा हो। तर यो सम्मान दिएको आज यो कुरोले गर्दाखेरि म मेरो व्यक्तिगत तर्फबाट साथै पब्लिक हाई स्कुलको तर्फबाट म आधा आभार व्यक्त गर्न चाहन्छु। पब्लिक हाई स्कुलले दिव्य रोशनी साप्ताहिक लगायत सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म के भन्न चाहन्छु भने यो परस्पर गर्दाखेरि तपाईँहरूको कारणले गर्दा पब्लिक हाई स्कुल अगाडि बढेको, पब्लिक हाई स्कुलले तपाईँहरूको कुरोलाई फलो गर्छ। तपाईँहरूले दिएको सुझावलाई अस्ति भर्खरै हामीले सुझाव सङ्कलन गरेका थियौँ, म फेरि कुनै बेला भनौँला। तपाईँहरूले त्यहाँ एक दुईवटा कुरा यस्तो बोल्नु भएको छ जुन बोल्दाखेरि हामीले त्यसलाई इम्प्लिमेन्ट गर्दाखेरि विद्यालयको विकास हुने गर्छ। त्यस कारणले गर्दाखेरि यो सुझाव पनि पाइराखौँ र यो एउटा सम्मान जुन गर्नुभएको छ यसको लागि म आभार व्यक्त गर्दै मैले ढिला नगरिकन मैले यो कार्यक्रमका सबको सफलताको शुभकामना प्लस सहभागीहरू तर्फबाट भन्नुभएको छ, मैले सम्पूर्ण सहभागी साथीहरूको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद इन्द्रमोहन सर।
मलाई थाहा थिएन। त्यो सरप्राइज दिनुभएकोमा सरप्राइज हुँदा पनि कस्तो हुन्छ भन्ने होइन, हामी भिडियोहरूमा के के सरप्राइज दिइरहेको हेरेको थियौँ, त्यसको लागि पनि विशेष धन्यवाद। अनि यो सम्मान गर्नुभएको लागि हामी सम्मानित पत्रकारहरूको तर्फबाट पनि विशेष धन्यवाद। जस्तै यहाँ माथि लेखेको थियो क्या, श्रमजीवी पत्रकार महिलाद्वारा सम्पादित र प्रकाशित, सायद यो विरलै छ होला हाम्रो देशमा। तर उहाँले यो 22 वर्षदेखि होइन विभिन्न उहाँले अघि पनि भन्नुभयो विभिन्न कालखण्डमा चाहिँ उहाँ जस्तै अब राजतन्त्र होइन, त्यहाँदेखि अब विभिन्न आन्दोलनहरू भयो, 19 दिने आन्दोलन, माओवादी जनयुद्ध, यो खेप्दै खेप्दै आज 22 वर्षसम्म आउनु भनेको एउटा महिलाले गर्नु भनेको यो एउटा हाम्रो लागि, सबैको लागि, हामी झन् पत्रकारिता क्षेत्रमा लाग्ने हामी सबैको लागि चाहिँ यो एउटा प्रेरणाको स्रोत पनि हो दिव्य रोशनी साप्ताहिक। त्यसको लागि पनि तपाईँलाई यो तपाईँको साहसको लागि होइन यो एकदम धन्यवाद दिन चाहन्छु। र हामीलाई सम्मान गर्नुभयो, सम्मानित गरेको बाबत हामी सम्मानित तर्फबाट धन्यवाद दिँदै मेरो यो छोटो, म बोल्न आउँदैन त्यति होइन, मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
अब भन्नै पर्दा त हाम्रो मनिता सिस्टर सँगसँगै हामी लगभग एउटै प्लेटफर्म, एउटै टेबलबाट सुरुवात गरेका थियौँ। जुन समयमा एउटा त्यस्तो परिस्थिति आएको थियो जो हामी अर्काको पत्रिकामा काम गर्दा कति अप्ठ्यारो हुन्थ्यो, पछाडि आफै सञ्चालक भएर आफै मालिक भएर गर्नुपर्छ भन्ने एउटा हामीले बहस पनि गरेका थियौँ। त्यति बेलाको सम्झनाहरू हामीले सम्झिने हो भने अहिलेको नयाँ जेनेरेसनलाई त एकदम स्वर्ग नै छ। जुन बेला हामी पत्रकारिता काम गर्दा यति गाह्रो हुन्थ्यो, ठाउँमा पुग्नु पर्थ्यो होइन, त्यस्तो अहिलेको जस्तो सुविधा थिएन। हामी पत्रिका प्रकाशन गर्नको लागि त्यही छापाखानामै सुत्नु पर्थ्यो। त्यति बेला सुत्दा मच्छरले टोक्थ्यो, त्यो छाप चाहिँ यहाँ टाँसिन्थ्यो हाम्रो चारहानले। तर अहिले त्यस्तो स्थिति छैन। अहिले त सर्लक्कै सारेर अलिकति टेढोमेढो पारिदियो भने पनि आकर्षक समाचारहरू हामी बनाउन सक्छौँ। अहिले धेरै सहज भएको छ। र पनि अब कालखण्डमा उहाँले पछि आफ्नै यो दिव्य रोशनी प्रकाशन गर्नुपर्छ, आफै मालिक भएर अगाडि बढ्नुपर्छ भन्ने एउटा मेरो पनि सुझाव थियो त्यति बेला। नत्र भने त्योभन्दा अगाडि अर्कै पत्रिका हुनुहुन्थ्यो, अर्कै सम्पादक प्रकाशक हुनुहुन्थ्यो, उहाँले गर्नुहुन्थ्यो। पछाडि अब त्यहाँ भनौँ न आफ्नो र अर्काकोमा कति फरक हुन्छ भन्ने पनि त्यसले एउटा उदाहरण दिएको थियो। जुन बेला हामी 58 सालभन्दा अगाडि अर्काको पत्रिकामा काम गर्थ्यौँ, त्यहाँबाट हामी सिक्दै सिक्दै आएपछि पछाडि आफै प्रकाशन गर्न थाल्यौँ र हामी आफ्नो खुट्टामा आफै उभिने कोसिस पनि गऱ्यौँ। अहिले पछिल्लो समयमा अनलाइन मिडियाहरू धेरै खुला भएका छन्, सजिलो पनि भएको छ, आफै मालिक आफै चाहिँ लेख्ने कोसिसहरू भइराखेका छन्, त्यसले ठुलो सहयोग पुगेको छ। तैपनि हामी कता कता खुम्चेको हो कि भन्ने जस्तो हुन्छ। तर एउटा कुरो चाहिँ हामी अग्रज जो हुन्छौँ, पछाडि आउने जो नयाँ जेनेरेसनलाई नि हामीले सिकाउँदै लानुपर्छ। हाम्रो पछाडि आउने भनेको चाहिँ नयाँ जेनेरेसन हो। उहाँहरूले हामीले पाएको दुःखहरू पनि बेला बेला यस्तो थियो यस्तो थियो है भनेर सिक्दै आउनुभयो भने उहाँहरूलाई पनि ठुलो एउटा प्रेरणा मिल्नेछ। र आज उहाँले यो दिव्य रोशनी प्रकाशन गरेको पनि 22 वर्ष भयो, सायद त्योभन्दा अगाडिकोसम्म त 23-24 वर्ष हुन्थ्यो होला होइन। रै पनि जुन एउटा प्रेरणा थियो हामीमा, हामी सेनाको चाहिँ कब्जामा बसेर पनि समाचारहरू प्रकाशन गर्नु पर्थ्यो, उहाँले निरन्तर लानुभयो। मैले मेरो निमापन साप्ताहिकलाई अलिकति बिचमा ग्याप राखेँ, अहिले अब अनलाइन पोर्टलतिर छिराउनु पर्ने भएको छ। समयअनुसार हामीले चल्नुपर्ने हुन्छ। र पनि हाम्रो एउटा सिस्टर, एउटा बहिनीले चाहिँ यसरी कन्टिन्यू गर्नुभएको छ, यही राम्रो कुरो हो। हिजोको दिनमा भन्नुपर्दा हामी पहाडबाट आएका थियौँ, त्यति बेला यताकै दाजुभाइहरू जो पत्रकारहरूले भन्थे, एउटा पहाडबाट आउने चप्पल लाएर आउनेले त यहाँ पत्रिका चाहिँ प्रकाशन गरेर हिँडिराखेको छ भनेर त्यस्तोसम्म आरोप लाउँथ्यो होइन। त्यस्तोसम्म शब्दहरू चाहिँ हामीलाई प्रहार हुन्थ्यो। रै पनि हामी चुपचाप लागेर आफ्नो कामहरू गरिराख्यौँ, अहिले पनि हामी गर्दैछौँ। र त्यसलाई एउटा भनौँ न शिक्षाको रूपमा लियौँ। शिक्षाको रूपले आज मनिता 22औँ वर्षमा आफ्नै पत्रिकामा आबद्ध हुनुहुन्छ, म आफ्नै सेक्टरमा छु। त्यो भएको हुनाले पनि हाम्रो सर्वप्रथम मनिता अनि हाम्रो सागरजीले यो एउटा उदाहरणीय काम गर्नुभएको छ, यसले अरूलाई पनि प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र गत साल बोलाउनु चाहिँ भएको थियो, तर म विराटनगरमा थिएँ, आउनु कि आउनु भन्नुभयो, विराटनगरबाट एकैचोटि आउने कुरो भएन होइन। र पनि उहाँले एउटा आफ्नो प्रतिबद्धता भन्ने कुरो चाहिँ यस्तो हुन्छ, उहाँले गत सालको जुन सम्मान पत्र यति सुरक्षित राख्नु भएको छ, जुन छुट्याएको कुरोहरू पनि होइन, त्यो चाहिँ एउटा प्रतिबद्धता, एउटा आफ्नो बोलेको कुराहरू वचनबद्धताको कुरा चाहिँ यस्तो हुन्छ भनेर नि यहाँबाट चाहिँ शिक्षा लिनुपर्छ। हाम्रो अघि हेड सरले कुरा गर्नुभएको छ होइन, पक्कै पनि यी यस्ता कुराहरू हामीले मात्र होइन, अब आउने जेनेरेसनले पनि यो कुराहरू सिक्नुपर्छ भन्दै मलाई पनि यो सम्मानित हलमा सम्मान स्वरूप अथवा गत साल स्वरूप अहिले नै होइन, एक मुष्ट चारवटा हुन्थ्यो भने अहिले पाँचवटा छवटा भयो होइन, थप भयो। त्यो भएको हुनाले हाम्रो दिव्य रोशनी साप्ताहिकको अझ उन्नति प्रगति होस् भन्दै मेरो केही शब्दहरू यहीँ अन्त्य गर्छु। हवस् त, नमस्कार।